नेपाली क्रिकेट टिम आज स्वदेश फर्किसकेको छ। नेपाली क्रिकेट टिमलाई आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरिएको छ। दर्शकवृन्द, यति बेला निकै चर्चाको विषय बनिरहेको छ कि नेपाली क्रिकेट टोलीले विश्वकपमा त गयो, तर विश्वकपमा पुगेर एक खेल पनि नजितेर जितविहीन भएर नेपाल फर्किएको छ। रोहित पौडेलको कप्तानीमा एक खेल पनि जित्न सकिन भनेर यति बेला निकै चर्चाको विषय चलिरहेको छ। सन्दीप लामिछाने गएका थिए वेस्ट इन्डिजमा, वेस्ट इन्डिजका दुई गेम खेलहरू खेले र साउथ अफ्रिका अनि बङ्गलादेशसँगको खेलमा दुई गेममा सन्दीप लामिछानेको सहभागिता जनाए र अमेरिकामा पनि सहभागिता जनाएको थियो भने सन्दीप लामिछाने अमेरिकामा पनि नेदरल्यान्डसँग जित्न सकिन्थ्यो। पक्कै पनि नेदरल्यान्डसँग जितेका थियौँ भने, साउथ अफ्रिकासँग जितेका थियौँ भने अझ पनि हामी सुपर एटमा पुग्न जरुरी थियो, जान सक्थ्यौँ, तर हामी त्यस्तो भएनौँ। सन्दीप लामिछाने त्यहाँका सरकारले, त्यहाँका दूतावासले भिसा दिएन र त्यसै गरी अब वेस्ट इन्डिजमा पुगिसकेपछि सन्दीप लामिछाने जित्ने भन्ने हामीलाई आशा थियो, पुरा फुल आशा थियो। तर त्यहाँ गएर पनि हामीले बलिङ पक्ष त एकदमै सुधार देख्यौँ। वेस्ट इन्डिजमा बलिङ पक्ष एकदमै सुधार थियो, तर चाहिँ त्यहाँ गएर ब्याटिङ पक्ष चाहिँ एकदमै झुर थियो, झुरै थियो ब्याटिङ पक्ष। जसलाई 6-7 नम्बरमा ब्याटिङ गराउनु पर्ने हो, 8-9 नम्बरमा ब्याटिङ गर्न पर्ने हो, त्यसलाई 3 नम्बरमा गराउने कस्तो नियम हो? कहाँ के गरिरहेको छ नेपाली टिमका कोचहरूले, कप्तानहरूले, प्रशिक्षकहरूले के गरिरहेको छ त? जोरालाई 3 नम्बरमा खेलाइरहेका छन्, 9-10 नम्बरमा खेलाउनु पर्ने खेलाडीलाई सन्दीप लामिछाने अलि 8 नम्बरमा खेलाउनु पर्ने थियो, उसलाई अलि पछाडि धकेलिरहेको छ। यसरी हुँदैन यार, यसरी हुँदैन यार। त्यही भएको हुनाले रोहित पौडेललाई हामी सबैले यही सुझाव दियौँ कि अब कप्तानीबाट बिदा लिनुहोस्, किनभने तपाईँको कप्तानीमा एक खेल पनि हामीले जित्न सकेनौँ, टी20मा एक खेल पनि जित्न सकेनौँ, अलि सुधार्नुपर्ने देखियो र कप्तानी अब सन्दीप लामिछानेलाई दिएको भए राम्रो हुन्छ भनेर धेरै दर्शकले भनिरहेका छन्। छिटोभन्दा छिटो क्यानको नि सुझाव सल्लाह जाओस् र हामीले दिनैपर्छ भनेका छैनौँ, बस दर्शकहरूको एउटा सुझाव सल्लाह आवाज दृढ बनाएर बोलेका मात्र हौँ। तपाईँका प्रतिक्रियाहरू लेखेर कमेन्ट गर्नुहोला र हामी थप अपडेटमा भेट्ने नै छौँ। त्यति दिनसम्मको लागि हामीले बिदा दिनुहोला। हवस्, नमस्कार।